आज चाहिँ हामी नेकपा एमाले संसदीय दलको बैठक हो यो। पहिलो कुरा, बैठकमा सम्माननीय प्रधानमन्त्री संसदीय दलको नेताले बैठक प्रारम्भ गर्नुभएको छ। प्रारम्भमा उहाँले केही महत्त्वपूर्ण सम्बोधनहरू पनि गरिसक्नु भएको छ। विशेष गरी हामी नेकपा एमाले यति बेला सरकारको नेतृत्वमा पनि छौँ। सरकारको नेतृत्व गरेको संसदीय दलका सदस्यहरूले यो आगामी अधिवेशनमा संसदमा खेल्नुपर्ने भूमिकाका बारेमा मुख्य गरी आज हामी त्यसैमा केन्द्रित हुन्छौँ। विशेष गरी यो बैठकले सांसदहरू चाहिँ संसदीय काम प्रक्रियाहरूमा मेरो पहिलो दायित्व र जिम्मेदारी हो भन्ने कुरा यो बैठकको हाम्रो निष्कर्ष हुन्छ। दोस्रो कुरा, सरकारले असाध्यै महत्त्वपूर्ण ढङ्गबाट काम गरिरहेको छ। देश र जनताको हितलाई केन्द्रमा राखेर सुशासन प्रवर्धनलाई ध्येय बनाएर काम गरिरहेको छ। तर विशेष गरी प्रमुख प्रतिपक्षी र विपक्षी दलले अनावश्यक मोर्चाबन्दी गरेर सरकारमाथि आक्रमणको निशाना गराइरहेको छ। मुलुकलाई एउटा अन्यलतातर्फ, भ्रमतर्फ लैजानका लागि खेतीपाती गरिरहेको छ। यस्तो बेलामा नेकपा एमालेका सांसदहरूले सबै हिसाबले तर्कसङ्गतबाट, अध्ययनका आधारबाट विभिन्न असत्य र भ्रमहरूलाई तथ्य र सत्यका आधारबाट खण्डन गरेर स्थापित गर्ने काम संसद मार्फत हामीले गर्नेछौँ। त्यसकारण संसद आफैमा पनि सबै खालको असत्य र भ्रमहरूलाई चिरफार गर्ने, भण्डाफोर गरेर सत्य र तथ्य चाहिँ स्थापित गर्ने एउटा महत्त्वपूर्ण संस्था हो। त्यो काम चाहिँ नेकपा एमालेका मान्य सदस्यहरू मार्फत संसदमा हुनेछ। त्यस हिसाबले हामी अगाडि बढ्नेछौँ। अर्को विषय पनि केही सतहमा आइरहेको छ अध्यादेशका बारेमा। नेकपा एमालेको तर्फबाट सरकारको नेतृत्व हामीले गर्दै गर्दा हामी कोलिसन गभर्मेन्टमा छौँ। हामीले सरकारले केही महत्त्वपूर्ण अध्यादेशहरू ल्याएको छ, 29वटा कानुनहरूलाई संशोधन गरेर। यी हरेक अध्यादेशहरूले नेपालको आजको जीवनलाई, दैनन्दिन जीवनलाई सहजता तुल्याउँदै, डेलिभरीलाई प्रभावकारी बनाउँदै, विकास र चाहिँ सुशासनलाई प्रवर्धन गर्दै, निजी क्षेत्रलाई पनि लगानीका लागि आवश्यक वातावरण निर्माण गर्दै अर्थतन्त्रलाई चलायमान गर्ने गरी आएको छ। त्यसकारण यो हाम्रो सरकारले ल्याएको यति महत्त्वपूर्ण विधेयक अध्यादेशका बारेमा हामी यसमा प्रष्ट छौँ। सरकारले ठिक समयमा महत्त्वपूर्ण अध्यादेश ल्याएको छ। यसलाई प्रभावकारी कार्यान्वयन गर्नका लागि हाम्रो सिङ्गो संसदीय दलका मान्य सदस्यहरूको यसमा सरकारलाई थप बरु अतिरिक्त आग्रह के छ भने यो कडाइका साथ कार्यान्वयनको प्रक्रियालाई अविलम्ब ढिलो नगरी अगाडि बढाइनु पर्यो। आम एमालेको तर्फबाट मात्रै होइन, अन्य सत्तारूढ दलहरूका तर्फबाट पनि यसमा सकारात्मक, यसमा चाहिँ उहाँहरूको स्वागत छ, निजी क्षेत्रको स्वागत छ। त्यस कारणले गर्दा यति महत्त्वपूर्ण कामलाई जस लिने गरी यसको पहलकर्ता पनि हामी हौँ। त्यस कारणले गर्दा यसको जस लिने गरी जनताको जीवनस्तरमा रूपान्तरण ल्याउने गरी भइरहेका कानुनी सुधारका पाटोहरूलाई जनस्तरमा पुर्याउने काम पनि यो संसदीय दलको यो बैठकबाट हामीले हाम्रा चाहिँ सबै मान्य सदस्यहरूलाई हामीले अपिल गर्छौँ। यस हिसाबले अगाडि बढ्छौँ। र
मान्यज्यू, जसरी तपाईँले भन्नुभयो अध्यादेश ल्याएका छौँ, महत्त्वपूर्ण अध्यादेश ल्याएका छौँ, तर जसरी चाहिँ तपाईँहरूले एकपटक यसभन्दा पहिला पनि अध्यादेश ल्याउँदै गर्दाखेरि त्यतिखेरको नेपाली कङ्ग्रेसले सशक्त विरोध गरेको थियो।
हो,
अहिले चाहिँ त्यही कङ्ग्रेससँग तपाईँहरूले गठबन्धन गरिरहँदाखेरि कङ्ग्रेसले कसरी टोलरेट गरिरहेको छ? खास गरेर गगनजीले त त्यति बेला एकदमै चर्को आवाज उठाइराख्नु भएको थियो, उहाँहरूले चाहिँ कसरी समेटेर हिँड्नु भएको छ सत्ता पक्षमा?
नमिलेको बेलाको कुरा नगर्नुहोस् न, मिलेको बेलाको राम्रो कुरा गरौँ न अहिले।
अहिले टोलरेट गर्नुभएको छ उहाँहरूले?
त्यसकारण दुईवटा कुरा, अहिले हाम्रो संयुक्त सरकार छ, बलियो सहमति साथ समझदारीका साथ यो सत्ता सहयात्रा हामी अगाडि बढाउँदैछौँ। त्यसकारण अहिले जे जस्तो अध्यादेशहरू जसरी आएका छन्, नेपाली काङ्ग्रेस र नेकपा एमालेको साझा पहल प्रयत्न र सरकारको साझा बुझाइका आधारबाट आएको छ। यसमा कसले कति चाहिँ सहनशीलता कसरी राखेको छ भन्ने ठाउँबाट बहस नै गर्न पर्दैन। संस्थागत ढङ्गबाट सिङ्गो सत्तारूढ दलहरूको तर्फबाट यो अध्यादेशको यसलाई सबैको समर्थन छ, काहीँ कतै कसैको असहमति छैन, विरोध छैन। एकाध कसैले कुनै सुझाव राख्नुभयो भने लोकतन्त्रमा यसलाई अन्यथा लिन सकिँदैन। त्यसकारण हजुर
अर्को महत्त्वपूर्ण जस्तै विपक्षी दलले चाहिँ अहिले तपाईँहरूलाई चाहिँ सडकबाट र सदनबाट चाहिँ मोर्चाबन्दी गरेर चाहिँ अगाडि बढाउने भनिरहेको छ।
हजुर
तपाईँले लिएको अध्यादेशमा पनि उहाँहरूको चाहिँ आपत्ति छ, संसदलाई छलेर अध्यादेश ल्यायो भनेर।
हजुर
यो उहाँहरूको भनाइलाई चाहिँ यहाँले कसरी संसदमा अब सामना गर्नुहुन्छ?
उहाँहरूले एकदम नबुझेको कुरा के हो भने संसदलाई छलेर अध्यादेश ल्याइरहेको छ, सरकारले ल्याएको छ भन्ने प्रश्नै मिलेन उहाँहरूको। संसद नभएकै बेलामा सरकारले अध्यादेश ल्याउने हो, संसदको बैठक आह्वान गरेको बेलामा सरकारले अध्यादेश ल्याएको हो, त्यो त होइन। संसद थिएन, संसद नभएको बेलामा सरकारले अध्यादेश ल्यायो, संसद छलेर अध्यादेश ल्यायो भन्ने कुराको प्रसङ्ग वा प्रश्न कसरी मिल्यो उहाँहरूको? संविधानमा यो व्यवस्था छ कि छैन?
संविधान लेख्ने बेलामा माओवादी सहित भएर संविधान बनाएको होइन। यो संविधानमा सरकारले संसद नभएको बेलामा अध्यादेश ल्याउन सकिने भन्ने कुरा स्वाभाविक रूपमा त्यो संवैधानिक क्षेत्राधिकारको विषय हो। त्यसकारण उहाँहरूसँग सरकारका बारेमा आक्रमण गर्ने कुनै राजनीतिक मसला नभएपछि विशेष गरी प्रमुख प्रतिपक्ष र सामान्य पूर्व प्रधानमन्त्री वास्तवमा सत्ताबाट बाहिर हट्नु पर्दाको आजसम्म उहाँ पोलिटिकल सकमा हुनुहुन्छ। उहाँ एउटा विक्षिप्त प्रतिक्रिया दिएर हिँडिरहनु भएको छ। हामीले उहाँहरूलाई आग्रह गरेका छौँ, उहाँले जुन तरिका अवलम्बन गरिरहेको छ यो लोकतान्त्रिक छैन, संवैधानिक पनि छैन, संसदीय मूल्य मान्यता अनुकूल पनि छैन। त्यसकारण राजनीतिलाई धमिलो बनाउनका लागि, जनतालाई भ्रम छर्नका लागि यस प्रकारको खेती गर्नु उपयुक्त हुँदैन। लोकतन्त्र, यो संसदीय लोकतान्त्रिक एउटा परिपाटी भएको यो मुलुकमा वा व्यवस्थामा यो कुरा शोभनीय होइन।
तर मान्यज्यू, जस्तै कि
जहाँसम्म म फेरि भन्छु, यो अध्यादेश पर्सि हाउसमा आउँछ। 24 गतेको बैठकमा हाउसमा निर्णयार्थ संसदमा अध्यादेश पेश हुन्छ। म प्रमुख प्रतिपक्षी दललाई 18 गते हाउसमा पेश हुन्छ, टेबल हुन्छ, संसदमा त्यो पठाइसकेको छ सरकारले अध्यादेश। 18 गतेको बैठकमा पेश हुन्छ, टेबल हुन्छ, 24 गतेको बैठकमा निर्णयार्थ पेश हुन्छ। म प्रमुख प्रतिपक्षी दल लगायत विपक्षी साथीहरू जसले मोर्चाबन्दी कसेर अहिले अध्यादेशका विरुद्धमा उहाँहरूले आवाज उठाउँदै हुनुहुन्छ, उहाँहरूलाई म तपाईँहरूको लोकप्रिय मिडियाहरू मार्फत भन्न चाहन्छु, त्यो अध्यादेश 24 गतेको बैठकमा तपाईँहरू अस्वीकृत गर्नुहोस् न, असफल बनाउनुहोस्, तपाईँहरूलाई छुट छ।
मान्यज्यू, अहिले पछिल्लो समय हामीले हेर्ने हो भने
हामीलाई त कुनै प्रश्न। त्यस कारणले गर्दा सरकारले ल्याएको अध्यादेश संवैधानिक अधिकारभित्र बसेर हो, संविधान बमोजिम हो। यसमा कुनै प्रश्न गर्ने कुरा यो आफैमा पनि गैर संवैधानिक छ, अराजनीतिक छ, असंसदीय छ। यति न्यूनतम संसदीय मूल्य मान्यता उहाँहरूले बुझ्नुपर्छ।
तपाईँहरू अहिले चाहिँ हेर्ने हो भने पछिल्लो समय प्रतिरक्षात्मक भइराख्नु भएको छ। अध्यक्षज्यू स्वयं सम्माननीय प्रधानमन्त्रीले पनि ठाउँ ठाउँमा सम्बोधन गर्ने क्रममा चाहिँ आफूलाई प्रतिरक्षा गर्ने गरी गरिराख्नु भएको छ। के भइरहेको छ? भित्र बाहिर जसरी हल्ला फैलिएको छ, सरकारको एउटा डर ढल्ने त्यस्तो केही छ?
कुनै डर छैन, कुनै डर छैन। त्यो एक प्रकारको त्रासको व्यापार गर्न खोजिँदैछ, सरकार ढल्दैछ भन्ने कुराको एउटा चाहिँ प्रचार गर्ने एउटा प्रयत्न गरिँदैछ। त्यसको यो कुनै यो देशको चार किल्लाभित्रबाट चाहिँ योजना बनाएर मात्रै होइन कि त्योभन्दा बाहिरबाट कसैका निर्देशनबाट विशेष गरी प्रमुख प्रतिपक्ष प्रयोग भइरहेको छ। मुलुक एकदम अस्तव्यस्त छ, अन्यलतातर्फ गइरहेको छ, पुरै चाहिँ सबैतर्फ चाहिँ लथालिङ्ग छ भन्ने कुरा उनी जबरजस्ती देखाउनका लागि प्रयत्नरत हुनुहुन्छ। त्यस कारणले गर्दा यो मुलुकमा अस्थिरता, अराजकता, अन्यलता, भ्रमको कारखाना चलाएर मुलुकलाई बर्बादीतर्फ लानका लागि जसरी माओवादी केन्द्रले सारा बल प्रयोग गरिरहेको छ, त्यसैका लागि कहिलेकाहीँ हाम्रो तर्फबाट भएको यथार्थ यो हुन खोजिरहेको यो छ भन्ने कुराको सामान्य एउटा चाहिँ सन्दर्भवश राखेका विषयवस्तु हुन्। हामी कुनै प्रतिरक्षामा उत्रिएका पनि छैनौँ, हामी रक्षात्मक अवस्था पनि छैनौँ। हामी मजाले बाँकी यो संसदको कार्यकाललाई व्यवस्थित ढङ्गबाट यो 3.5 वर्ष हामीले जुन सहमति गरेका छौँ काङ्ग्रेस र एमालेको बिचमा, यो सहमति बमोजिम सरकार सञ्चालनबाट हामी अगाडि बढाउनेछौँ। यस हिसाबले अगाडि बढ्छौँ। हस्, thank you. तपाईँले।
वास्तवमा भन्ने हो भने राष्ट्रिय राजनीति यथार्थमा एउटा ट्र्याकमा गएको छ। एउटा राष्ट्रिय राजनीति संविधान र डेमोक्रेसी, डेमोक्रेटिक सिस्टम र संविधान, यो दुईटा कुराको मूलधारमा, शान्तिपूर्ण राजनीतिको मूलधारमा, संवैधानिक राजनीतिको मूलधारमा, लोकतान्त्रिक प्रणालीको मूलधारमा अगाडि बढेको छ। दिनै पछि सरकार ढल्छ, अलिक भरेसम्ममा सरकार ढल्छ, बेलुका साँझसम्ममा ढल्छ ढल्छ, राति नै ढल्छ, नत्र भने भोलि बिहानै चाहिँ अवश्य ढल्छ, भएन भने दिउँसोसम्ममा ढल्छ, नभए भोलि बेलुकासम्ममा ढल्छ। भोलि ढलेन मैले पर्सिलाई म्याद सारिदिएँ, पर्सि यो हप्ता ढलेन अर्को हप्तालाई म्याद सारिदिएँ, यो महिना ढलेन अर्को महिनालाई म्याद सारिदिएँ, साउनमा ढलेन भदौलाई म्याद सारेँ, भदौमा पनि ढलेन दसैँलाई सारेँ, दसैँमा ढलेन मङ्सिरलाई सारेँ। कुन मङ्सिर? 84 मङ्सिरमा सरकार परिवर्तन हुन्छ। चुनावपछि के परिणाम आउँछ त्यसअनुसार सरकार बन्छ। मङ्सिरमा चाहिँ यो एउटा अनुमान चाहिँ थियो, तर मान्छेले धेरैले के बुझ्यो भने अस्तिको मङ्सिर भनेर बुझ्यो। यो 84को मङ्सिरको चुनाव, त्यति बेला सरकार परिवर्तन भयो।
त्यसभन्दा यता सरकारमाथि लगाउने आरोप, आज बिहान म एउटा हिन्दीमा टिकटक सुन्दै थिएँ, हिन्दीमा टिकटकमा भन्दै थियो प्रधानमन्त्री केपी ओलीको श्रीमतीको नाममा 41 करोड रुपियाँ स्विस ब्याङ्कमा जम्मा गरेको छ भनेर। आफै आश्चर्य मान्नु कि रिसाउन पनि त्यति नादानसँग के रिसाउनु, त्यति हरिफसँग के एउटा कुनै प्रतिक्रिया पनि के दिनु। तर यस्तो प्रचार चाहिँ आज बिहान एउटा हिन्दीमा बोलिराखेको थियो, टिकटकमै होला सायद। यस्ता कुरा टिकटकमा सजिलो हुन्छ बोल्न। समाउने हो भने त्यो त मैले ढाँट दिया भनेर अस्ति नै प्रहरीमा एकजनाले बयान दिया सुनिहाल्नु होला। 32 अरब कि कति चाहिँ उहाँ छ के अरे कम्बोडियाको टेलिकममा लगानी छ भन्नेहरू। यही हाम्रै सदनमा, यही पल्लो कोठामा हाम्रो जहाँ सदनको बैठक बस्छ, प्रतिनिधि सभाको र कहिले कहिले संयुक्त बैठक बस्ने सभा हलमै एकजनाले बोलेको सुने होइन र हामीले पशुपतिमा पित्तल चढाए छानबिन गरी पाऊँ, छानबिन गरेको होइन, उक्काएको होइन, उक्काएर तौलिएको होइन। अनि डर पनि रहेछ फेरि, क्षमा पूजा किन गरे होला? फेरि क्षमा पूजा पनि गरे, उक्काउन गल्ती गरियो प्रभु। हामी माथि औँला ठड्याउनेहरूको म अहिले केही भनिरहन चाहन्न। घाँटीको नली पनि कत्रो होला, के के निलेको बाबा, जमिन पायो क्वाप्लाकै निल्याछ, दरबार पायो क्वाप्लाकै निल्याछ, कत्रो होला नली पनि, पेट कत्रो होला। वाह, त्यस्तै मान्छेहरूले हाम्रा बारेमा उठाएका छन्। हाम्रा बारेमा उठाउनेहरूको अहिले म केही नभनौँ, समयले आफै बताउँदै जान्छ, समय क्रममा यस्ता कुराहरू निस्किँदै जान्छ, हतार गर्नुपर्ने केही छैन। हामी दस्तावेजहरू तयारी गरेर, दस्तावेजहरू हेरेर, अध्ययन गरेर बहस गर्नेछौँ, तथ्य तर्कमा आधारित कुरा गर्नेछौँ र तथ्य तर्क बोल्न त्यति हिचकिचाउने पनि छैनौँ। त्यो कुरा हामीले बोल्नु पनि पर्ने हुन्छ। तथ्यहरू, तर्कहरू, सत्य बोल्नु पनि पर्छ। गलतको खण्डन गर्ने ठाउँ सबभन्दा राम्रो संसदै हो। सही कुरा राख्ने ठाउँ, गलतको खण्डन गर्ने ठाउँ, सहीको पुष्टि गर्ने ठाउँ, जनतालाई सम्बोधन गर्ने ठाउँ संसद नै हो, जहाँ हामी जाँदैछौँ। जनताका लागि काम गर्ने ठाउँ, कानुन बनाउने ठाउँ, कानुन संशोधन गर्ने ठाउँ, राम्रा कानुन बनाउने ठाउँ संसद नै हो। त्यही राम्रो कानुनहरू बनाउन, कानुनहरूलाई संशोधन गरेर राम्रा र अद्यावधिक बनाउन हामी संसदमा जाँदैछौँ। हामीले 6वटा अध्यादेश जारी गरेका छौँ, तिनको नियमावलीहरू बन्दैछ र तिनलाई प्रतिस्थापन गर्ने विधेयकहरू पनि हामी तुरुन्तै संसदमा ल्याउँछौँ। जुन हामीले अध्यादेशहरू प्रस्तुत गरेका छौँ, पहिलो दिन नै हाम्रो व्यवस्थै त्यही छ, संसदको अधिवेशन प्रारम्भ भएको पहिलो दिन नै हामी अधिवेशनहरू प्रस्तुत गर्नेछौँ संसदमा, के अरे यो अध्यादेशहरू हामी प्रस्तुत गर्नेछौँ संसदमा। संसदमा उपस्थिति, हामी संसदमा आएका हौँ, हामीलाई जनताले संसदमा पठाएका हुन्, यहाँ भूमिका खेल्नका लागि पठाएका हौँ। हाम्रा मुख्य जिम्मेवारी सही कानुन निर्माण होस्, बेठिक असान्दर्भिक भएका संशोधन होस् र त्यसलाई आवधिक समयानुकूल बनाइयोस् र कतिपय विस्थापित गरेर नयाँ कानुन बनाइयोस्, कतिपय नभएका कानुनलाई नयाँ कानुन निर्माण गरियोस् भन्ने कुरामा हाम्रो ध्यान जानेछ। हामी देशको विकास गर्नु र देशलाई पछौटेपनबाट विकासशील, अर्को वर्ष विकासशील राष्ट्रमा हामी जाने भनेका छौँ। तर आर्थिक उन्नति, जुन ठाउँमा पुगेको रहेछ त्यसबाट धेरै गतिका साथ यसै वर्ष अगाडि बढाउन सक्ने अवस्था अलिक छैन, धेरै बिग्रिएको स्थिति छ। तर सकारात्मक दिशामा हामीले फर्काएका छौँ र सकारात्मक ढङ्गले अगाडि।